पास्टर बुवा, साथसाथै पास्टर आमा अनि सम्पूर्ण मण्डली परिवारहरूमा जय मसीह। र विशेष आज हामीले यहाँहरूको बिचमा एउटा जानकारी गराउन चाहन्छु। यो न्यू लाइफ चर्चको ग्रुपमा सम्पूर्ण जतिजनाहरू हुनुहुन्छ, एडमिट चेन्ज भइसकेको छ र अर्को साथसाथै एडमिट गर्नको लागि यहाँहरूले कतिले रिक्वेस्ट पठाउनु पर्ने हुन्छ अनि अफ गरिएको छ। विशेष गरी यो एडमिट चेन्ज गर्नुको पछाडि कारण चाहिँ यहाँहरूको बिचमा यो कुरा पनि जानकारी गराउँ। कतिले यो ग्रुपलाई ब्लक गर्न पनि खोज्नुभयो र साथसाथै र लिभ पनि गर्न खोज्नुभयो। हुनसक्छ यो लिभ र ब्लक गर्नुको पछाडिको कारण पनि केही कुराहरू हुनसक्छ। यहाँहरूको मोबाइलमा धेरै म्यासेजहरू आउने, साथसाथै मोबाइललाई ह्याङ गर्ने, यी विभिन्न समस्या कारणले पनि यहाँले यसो गरिरहेको पनि हुनसक्छ। र विशेष गरी यहाँहरूको बिचमा यो ह्याङ हुनबाट, ढिलो चल्नबाट, साथसाथै तपाईँलाई एकदमै दिगदारीपन बनाउनबाट पनि एउटा उपाय छ, जुन उपाय चाहिँ मैले यहाँ म्यासेजमा पनि लेखेको छु अनि छोटो एउटा भिडियो लिएर आएको छु। यहाँले देख्न सक्नुहुन्छ यो यहाँनिर कल गर्ने, अडियो कल गर्ने, भिडियो कल गर्ने र यता अर्को साइन छ। यो चिन्हलाई थिच्नुभयो भने, यता माथि आएको चिन्हलाई थिच्नुभयो भने यहाँनिरबाट चाहिँ यहाँहरूले न्यू लाइफ चर्चको ग्रुप, लोगो सम्पूर्ण कुराहरू देख्नुहुन्छ। अनि विशेष गरी यहाँनिर अलि तल आउनुहोस्, यहाँनिर नोटिफिकेसन भनेको तपाईँले देख्नुहुन्छ, मैले थिचेँ। यहाँनिर आउनुभयो भने तपाईँले सजिलो हुन्छ, आउनुहोस् अनि थिच्नुहोस् अनि त्यसमा हेर्न सक्नुहुन्छ। यहाँनिर अनम्युट कन्भर्सेसन भनेको छ। अनि नोटिफिकेसन बन्द गर्नको लागि चाहिँ यसमा जानुहोस् अनि यसमा मैले गएर अन गरेँ अनि हजुरहरूको मोबाइलमा चाहिँ अहिले अन छ। अनि त्यस कारणले पनि यहाँहरूको मोबाइल एकदमै ढिलो र ह्याङ भएको कारणले यहाँहरूले त्यसो गर्नुभएको हुनसक्छ। त्यसलाई तपाईँहरूले बन्द गरिदिनुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ अप्सनहरू छ अनि यो तलको अप्सन एकदमै अन्तिमको अप्सनमा तपाईँले थिच्नुभयो भने र ओके गरिदिनुहोस् र थिचेपछि चाहिँ यहाँहरूको मोबाइलमा नोटिफिकेसन आउँदा घन्टी आउँदैन र तर म्यासेजहरू चाहिँ निरन्तर आइरहेको हुन्छ। यहाँले दिन प्रतिदिन म्यासेजहरू हेर्न सक्नुहुन्छ र तपाईँको मोबाइललाई ढिलो चलाउने पनि समस्या हुँदैन है त। हस्, धन्यवाद। अरू केही जानकारी थप कुराहरू छन् भने पनि यहाँहरूले लेख्न सक्नुहुनेछ। हस्, जय मसीह।